हेलो साथीहरू, welcome back to my another video. This me Hikmat BC. मिठो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि। जय पशुपतिनाथ। सो आज म आफ्नै बारेमा भन्नेवाला छु। धेरै भिडियो हालेँ, कता न कता मेरै बारेमा क्वेसन सोधिदिएको भेटेँ, कारणले गर्दा आज यो भिडियो ल्याएर आएको छु। केही छैन गाइज, आज मैले आफ्नो म के पढ्दैछु, मेरो फी कति छ, मैले यो कोर्समा किन आएँ र म कसरी यहाँ सर्भाइभ गरिरहेको छु, मेरो खर्चको बारेमा इच एन्ड एभ्री कुराहरू म भन्नेवाला छु। सो भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला। भिडियो इन्फर्मेटिभ बनाउने कोसिसमा जहिले हुन्छु। एनिवे गाइज, केही छैन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेको भए लाइक गर्नुहोला, यदि कसैलाई सेयर गर्न मन लागेको भए रिकमेन्ड गर्नुहोला। This is me Hikmat BC. Previous थुप्रै भिडियो हालेको छु। म आउँदाखेरि कुन अवस्थाबाट सुरु गरेको थिएँ, अहिले कुन अवस्थामा सर्भाइभ गरिरहेको छु, तपाईँले हेर्नुभयो भने सबै बुझ्नुहुन्छ। सो गाइज, भिडियो सुरु गरिहालौँ, Let's go. So guys, video सुरु गर्नुभन्दा पहिले चाहिँ अलिकति भन्न चाहेँ, मैले दाढी साडी कहाँ डिफ्रेन्ट लुक देखेको छ भन्नुहुन्थ्यो, मोटा छ भनेर आफन्तहरूले, खैर केही छैन। तर कुरा के छ भने नि, तपाईँलाई यो कुरा इन्फर्मेटिभ होला भनेर उठाइरहेको छु। कस्तो छ भन्दाखेरि, मैले नेपालमा हुँदाखेरि पनि विभिन्न ब्रान्डको एकैपल्ट किनिनँ होला, पटक पटक किनेँ, तर विभिन्न प्राइसको मेरो अफोर्डेबल प्राइस लाइक 1800, 1200 होइन, अनि 1500, यो मेरो अफोर्डेबल प्राइस थियो नेपालमा। त्यो लेभलको प्राइसमा मैले ट्रिमरहरू किनेको थिएँ, तर त्यति राम्रो चाहिँ पाइनँ मैले। अब एउटा त मैले यहीँ ल्याएको थिएँ 2200 को, त्यो ट्रिमर त्यत्तिकै फालेको छु, एकचोटि मात्र युज गरेको, बिग्रियो। केही छैन गाइज होइन। यहाँ आइसकेपछि मसँग काम गर्ने अथवा मभन्दा सिनियर दाइसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ फिलिपको ट्रिमर युज गर्नुहुँदो रहेछ, बियर्ड ट्रिमर। त्यो मेसिन कस्तो भन्दाखेरि उहाँहरूले भनेअनुसार 1-1.5 वर्ष चलेछ राम्रै कन्डिसनमा भन्दाखेरि मैले फिलिप्स कम्पनीको चाहिँ एउटा ट्रिमर किनेँ, जसलाई मैले $119 हालेको थिएँ। तर त्योभन्दा नि सस्तो प्राइसमा $45, $70, $65 अथवा $35 यस्तो डलरमा पनि विभिन्न किसिमका ट्रिमर विभिन्न किसिम ब्रान्डका र विभिन्न प्राइसमा पाइने गर्छन् यहाँ अस्ट्रेलियामा। तर मैले चाहिँ फिलिपको किनेँ। Let's see, मैले सिङ्गल ब्लेडको 119 पर्ने ट्रिमर किनेँ, राम्रै छ, मलाई मन पऱ्यो। केही छैन गाइज होइन, यहाँ आएर किन्दाखेरि पनि राम्रै हुन्छ होला। Let's see कहिलेसम्म चल्छ, दाइहरूले भनेअनुसार चाहिँ चलिरहेको छ। सो ट्रिमर यतै आएर किन्नु होला भन्ने म सजेस्ट गर्छु, अरू केही पनि होइन। एनिवे गाइज, मेरो कुरा गर्दै गर्दाखेरि मैले चाहिँ यहाँ डिप्लोमा लेभलको नर्सिङ पढिरहेको छु। सो मलाई सोध्नु होला, दाइ तपाईँको इच ब्यान्ड 7 आएको हो? होइन, तर नर्सिङ डिप्लोमा पढ्नको लागि त इच ब्यान्ड 7 चाहिन्छ नि, होइन र? हो, नर्सिङ डिप्लोमा पढ्नलाई इच ब्यान्ड 7 चाहिन्छ। तर मैले कसरी पढिरहेको छु भन्ने कुरा छ, मैले घुस दिएको होइन। एनिवे गाइज, यो इच ब्यान्ड 7 नै चाहिन्छ, जहाँ पढे नि अस्ट्रेलियामा इच ब्यान्ड 7 चाहिन्छ, चाहिन्छ, चाहिन्छ। तर यसको बारेमा भन्नुभन्दा पहिले मेरो नेपालको बारेमा थोरै भन्छु। मैले नेपालमा एचए पढेको थिएँ र यो चाहिँ 3 वर्षको स्टडी कोर्स हुन्छ र कलेजबाट चाहिँ हस्पिटल रिप्लेसमेन्ट के के गरेर डकुमेन्टहरू रजिस्ट्रेसन एनएचपिसी रजिस्टर हुन्छ एचए को। त्यो एनएचपिसी रजिस्ट्रेसन सबै गर्दाखेरि चाहिँ मलाई 4 वर्ष लागेको थियो कम्प्लिट हुन। 4 वर्ष भइसकेपछि मैले 3.5 वर्ष नेपालमा आफ्नै सेक्टरमा काम गरेँ, फेरि सोसियल वर्क पनि गरेँ, विभिन्न जिल्लामा गएर निःशुल्क उपचार गरेँ, संस्थाहरूसँग आबद्ध भएँ, साथीभाइहरूसँग आबद्ध भएँ। अनि यस्तै गर्दा गर्दै आफ्नै स्थानीय तहमा पनि मैले चाहिँ त्यो गएर निःशुल्क उपचार गर्ने मेरो भिडियोहरू पनि छ, थुप्रै छ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ, देख्नुहुन्छ। गरेँ यताउत विभिन्न किसिमका तामझाम गर्दा गर्दै पनि लाइफमा केही नहोला जस्तो लागेर म चाहिँ विदेश आउनु बाध्य भएको हुँ। सो आउनु पनि पर्दो रहेछ जस्तो पनि फिल हुन्छ, कहिलेकाहीँ आएर गल्ती गरे जस्तो पनि लाग्छ। एनिवे, यो कुरा छोडिदिइहालौँ। कुरा के छ भने नि, मसँग टाइम एकदमै कम थियो। के को लागि? म ब्याचलर लेभल पढ्न चाहन्थेँ, ब्याचलर इन नर्सिङ अथवा ब्याचलर लेभलको अन्य स्टडी, विभिन्न कुराहरू अवरोधहरू छन्, त्यसको बारेमा भन्ने छु। अहिले नेपाल गभर्मेन्टको रुल अनुसार कुनै पनि नेपाली स्टुडेन्ट विदेशमा मेडिकल सेक्टरमा ब्याचलर पढ्न जान चाहन्छ भने सिई इक्जाम पास गर्नुपर्ने हुन्छ। हो, त्यो सिई इक्जाम पास गर्नुपर्ने भएको कारणले गर्दा मैले चाहिँ डिप्लोमा रोजेको हो। यति यो छोटो आन्सर भयो। कुरा के छ भने नि, मसँग टाइम कम थियो। मैले यदि सिई इक्जामको प्रिपेरेसनको मैले छुट्टै क्लास लिनुपर्ने हुन्थ्यो, छुट्टै गर्नुपर्ने हुन्थ्यो। त्यति मात्र होइन, त्यो पास गरेर मैले इच ब्यान्ड 7 नर्सिङको लागि ल्याउनु पर्ने हुन्थ्यो। यति बुझ्नुहोस्, तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने, तपाईँले नर्सिङ पढ्न चाहनुहुन्छ भने ब्याचलरको नर्सिङको लागि सिई इक्जाम पास गर्नुपर्ने हुन्छ र तपाईँले इच ब्यान्ड 7 ल्याउनु पर्ने हुन्छ, अनि मात्र तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। किनभने सिई इक्जाम भनेको नेपाल सरकारको रुल हो, जसले सिई इक्जाम पास गर्छ उसले मात्र एनओसी पाउँछ ब्याचलर लेभलको मेडिकल आउट कन्ट्रीमा गर्नको लागि। र त्यो भएर चाहिँ सी इक्जाम त्यहाँ दिनुपर्छ भने जुन इच ब्यान्ड छ यहीँ यिनीहरूलाई चाहिन्छ, यिनीहरूलाई इच ब्यान्ड 7 यिनीहरूलाई चाहिन्छ। हाम्रो इङ्ग्लिस फ्लुएन्ट हुनु पर्यो भन्छन् यिनीहरूले नर्सिङमा, मेडिकल सेक्टर हो नि त, होइन? एनिवे गाइज, नर्सिङमा आएको छु, डिप्लोमा इन नर्सिङ गर्दैछु, तर मसँग चाहिँ मोर देन 3 इयर्सको भिजा छ। म यो भन्छु कि this is the best way to get more than 3 years visa in Australia भन्छु। अब डिप्लोमा अफ नर्सिङको 2 वर्षको छ, तपाईँले कसरी 3 वर्षको भिजा पाउनुभयो भन्ने क्वेसन त राइज हुन्छ अभियसली, किन नहोस्। त्योभन्दा अगाडि मैले सर्टिफिकेट आइबी एज केयर मैले पढिरहेको छु, त्यो चाहिँ अलि त्यसमा चाहिँ 18वटा युनिट हुन्छ र मलाई झन्डै झन्डै 13 महिना 14 महिना लाग्दो रहेछ यो कम्प्लिट गर्न मैले बुझेअनुसार। र त्यो भएर यो झन्डै 1 वर्षभन्दा बढी र उताको 2 वर्ष डिप्लोमा गरेर मैले मोर देन 3 इयर्सको भिजा मैले पाएको छु। सो मोर देन 3 इयर्सको भिजामा म अहिले चाहिँ एज केयर आइबी सर्टिफिकेट आइबी पढिरहेको छु। यो पढ्यो भने के हुन्छ भने मैले यो जेरियाट्रिक केयर सेन्टरहरू होइन, यो वृद्धहरूको सेन्टरहरूमा चाहिँ मैले जब पाउँछु। तपाईँले भन्नुहोला सर्टिफिकेट आइबी सिद्धिन बित्तिकै तपाईँ डिप्लोमा पढ्न पाउनुहुन्छ? पाउँदिनँ। अब मैले के सोचेको छु भने यदि यो मेरो पढाइ सिद्धिन्छ नि, सिद्धिएपछि म जब पाउँछु, आफ्नो सेक्टरमा जब गर्छु। त्यसपछि के हुन्छ भने मैले त्यो जब गर्दै गर्दा चाहिँ मैले आइएल्ट्स दिन्छु अथवा पिटी दिन्छु, इच ब्यान्ड आयो भने त्यो अफोर्डेबिलिटी अनुसार चाहिँ मैले पढ्ने छु। यदि मैले अफोर्ड गर्न सक्ने फी बनाएँ भने अभियसली म ब्याचलर अफ नर्सिङ जोइन गर्नेछु, सकिनँ भने म डिप्लोमा अफ नर्सिङ पढ्नेवाला छु। के हुन्छ भने यदि मैले डिप्लोमा अफ नर्सिङ 2 वर्षको पढेँ भने ब्याचलर पछि गएर मैले 2 वर्ष पढ्नुपर्छ, 3 वर्षको ब्याचलर हुन्छ, 2 वर्षको डिप्लोमा हुन्छ। डिप्लोमा अफ नर्सिङ सिद्धिएपछि मैले 3 वर्षको ब्याचलर पढ्न पर्दैन, मेरो क्रेडिट उता ट्रान्सफर हुन्छ र मैले 2 वर्ष ब्याचलर अफ नर्सिङ पढ्न पाउँछु। यो कुराहरू छ। अनि डिप्लोमा अफ नर्सिङ सिद्धाएर पनि मैले पिआर अप्लाई गर्न पाउँछु, त्यसपछि मैले टिआर अप्लाई गर्न पाउँछु, त्यसपछि मैले पिआर अप्लाई गर्न पाउँछु। यी विविध कुराहरू छन्। अब बीचबीचमा प्लानहरू आउँदै गर्लान्, त्यो प्लानहरू जस्तो सजिलो हुन्छ त्यस्तै एडप्ट गर्छु भनेर सोचेर लागेको छु। र मेरो फीको कुरा गर्दाखेरि चाहिँ मेरो जुन एज केयर छ यसको चाहिँ 16,000 छ मेरो कलेजमा फी, एएचआइसी कलेजमा पढिरहेको छु। र यो 16,000मा मैले 11,000 जति तिरेको थिएँ, 5,000 जति छ नि यो चाहिँ मैले अब सेप्टेम्बरमा मैले तिर्नेवाला छु। र रह्यो डिप्लोमा अफ नर्सिङको, यदि मैले इच ब्यान्ड 7 ल्याएँ भने मैले चाहिँ 26,250 चाहिँ मैले तिर्न पर्ने हुन्छ कलेजलाई। कतिको? 2 वर्षको, मेरो 1 वर्षको फी 13,000 जति हुन आउँछ हैन। सो यो भनेको चाहिँ रिजनेबल प्राइस हो, केही गाह्रो छैन। अभियसली डिप्लोमा अफ नर्सिङ पढ्न सकिन्छ। अब केही छैन गाइज हैन, चलिरहेछ, चल्न दिउँ हैन। अब के हुन्छ के हुन्छ लाइफमा थाहा छैन, तर यतिखेरसम्म आइपुग्दा अब के छैन, 5,000 मैले यहाँ दिनुपर्ने हो। र मैले अब बिचमा चाहिँ अब पिटी गरेँ, गर्न थालेँ, क्लासहरू लिन थालेँ, मलाई त्यसमा खर्च चाहिने हो। त्यसपछि मैले यो खर्चहरू जति हुन्छ नि मैले कलेक्ट गरेको जति पनि मनी छ बच्यो भने अब मैले इच ब्यान्ड आयो भने म डेफिनेटली कि त डिप्लोमा जोइन गर्छु कि त ब्याचलर अफ नर्सिङ जोइन गर्छु, किनभने मैले अरू कोर्स चेन्ज गरेर त मलाई उस्तै घाटा हो। म राम्रो ट्र्याकमा आएको छु, सो यो ट्र्याकलाई मैले एनी how follow गर्नुपर्छ, एनी how मैले ग्र्याब गर्नै पर्ने हुन्छ। यो खालको चाहिँ छ मसँग बाध्यता हो, त्यही हो। आइल्ट्स अथवा पिटी दिनै पर्ने हुन्छ एकचोटि। केही छैन गाइज, यी कुराहरू भिडियोमा आउँदै गर्छन्। अलिकति कमाइको कुरा गरौँ, 5 महिना भइसक्यो, 5 महिनामा केही छैन। अहिले बल्ल मैले पैसा सेभ गरिरहेको छु। त्योभन्दा अगाडि मैले जति पनि कमाएँ घर पठाएँ, ऋण तिरेँ। अब मलाई आउँदाखेरि 22 लाख मेरो कोर्समा मात्र आएको थियो, मसँग एक्स्ट्रा ऋण पनि थियो, त्यो सबै ऋण अब यता परेछ यता। सो केही छैन गाइज होइन, अब बिस्तारै तिर्दै गरौँला, आत्तिनेवाला चाहिँ छैन, बिस्तारै हुँदै गर्ला, त्यही आशमा म पनि छु। सुनौलो भविष्य खोजी गर्दा गर्दै म नि आइपुगेँ, धेरैजना आइपुग्नु भएको छ, तपाईँ पनि आउने कोसिसमा हुनुहुन्छ, welcome छ, आउँदै हुनुहुन्छ भने। केही छैन गाइज, बेस्ट अफ लक भन्न चाहन्छु। भिजा रिजेक्सन बढिरहेको छ गाइज, अलिकति केयर गरेर डकुमेन्ट बनाउनु होला, ब्याचलर लेभल अथवा युनिभर्सिटीमा आउनु होला। अब अस्ट्रेलिया आउने चक्करमा ठुलो फी रेन्ट समातेर चाहिँ अस्ट्रेलिया आउने होइन है, यो चाहिँ बुझ्नुहोस्। किनभने अस्ट्रेलिया आइसकेपछि तपाईँको कलेजको फी मात्र हुँदैन यहाँ, तपाईँको ट्राभल होइन, तपाईँको फुडिङ, तपाईँको क्लोथिङ, एच एन्ड एभ्री कुराहरू तपाईँकै टाउकोमा आउँछ। तपाईँको घर परिवार आफन्तले कसैले अफोर्ड गर्नेवाला छैन, तपाईँले कमाएर सबै बियर गर्नुपर्ने भएको कारणले गर्दा सस्तो फीमा राम्रो कोर्स मिलाएर आउनु होला गाइज। त्यो अस्ट्रेलिया आउने चक्करमा आफूलाई कुवाभित्र डुबाउने होइन, पौडी खेल्न आउँछ भने मात्र कुवाभित्र छिर्ने हो अथवा समुद्रमा जाने हो अथवा खोलामा दौड्ने हो, अदरवाइज जाने होइन। यति कुराहरू बुझेर आउनु होला। बेस्ट अफ लक भन्दै मेरा कुराहरू त यति नै हुन् guys. Anyway guys, thank you so much for loving and supporting. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, मन परेको लाइक गर्नु होला, त्यसलाई रिकमेन्ड गर्न मन लागेको भए सेयर गर्नु होला। बाई बाई भन्न चाहेँ, फेरि नयाँ भिडियो ल्याएर आउनेवाला छु। म हिक्मत बिसी।